सो मैले जे नहोस् भन्ने सोचेको थिएँ त्यही नै भयो। आइएसपी र नेपाल विद्युत प्राधिकरणको कुरा नमिलेर चाहिँ देशभरि नै विभिन्न ठाउँमा चाहिँ इन्टरनेट सेवा प्रदायकहरूको तारहरू काटिँदैछ। भरतपुर, विराटनगर, धादिङ, काठमाडौँका केही स्थानहरूमा चाहिँ इन्टरनेट अवरुद्ध भएको छ तार काटिएको भएर चाहिँ। मलाई अचम्म लागेको कुरा चाहिँ त्यत्रो विधि मिटिङमा बोलाउँदाखेरि पनि नेपाल विद्युत प्राधिकरणमा मान्छे किन गएनन् क्या? अब मिटिङमा गएर पनि हामी यसरी घटाउन सक्दैनौँ, यो कारणले घटाउन सक्दैनौँ भनेर क्लियर बनाइदिएको भए बरु दुवै पक्ष क्लियर हुन्थ्यो। अहिले यसरी इन्टरनेट काटिनुपर्ने, इन्टरनेट अवरुद्ध हुनुपर्ने समस्या त आउँदैन थियो नि, होइन? त्यस्तै दूरसञ्चार ऐन 2053 को दफा नम्बर 47 ले के भन्छ त भन्दाखेरि कुनै व्यक्तिले बदनियत साथ दूरसञ्चार लाइन, दूरसञ्चार प्रणाली वा सोसँग सम्बन्धित अन्य कुनै संरचना वा उपकरणमा प्रतिकूल असर गर्ने गरी काम गरेमा, बिगारेमा वा कुनै किसिमले हानि नोक्सानी पुर्याएमा वा त्यस्तो कामको लागि दुरुत्साहन दिएमा वा त्यस्तो काम गर्ने उद्योग गरेमा कसुरको मात्रा हेरी त्यस्तो व्यक्तिलाई हानि नोक्सानीको बिगो बमोजिम जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। अब सो यो नियम अनुसार त कुलमान घिसिङ सर त 5 वर्षको लागि जेल जानुपर्ने सम्भावना पनि हुनसक्छ। किन भन्दाखेरि अहिले चलिरहेको सिस्टमलाई यसरी तार काटिदियो भने एक त उनीहरूको नोक्सानी पनि भइरहेको छ, तारको नोक्सानी पनि भइरहेको छ। यो कुरा भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण त्यो उक्त आइएसपीहरूसँग कुरा गरेर चाहिँ कुरा सल्टाउनु पर्ने कुरा हो क्या। तार काट्नु भनेको चाहिँ नोक्सानी गर्नु, कसैको क्षति गरिदिनु हो। अब त्यो आइएसपीसँग डिपेन्डेन्ट भइरहेको युजर्सको त अहिले काम ठप्प भइरहेको होला नि त, होइन? त्यो युजर्सहरूले पनि कि त त्यो आइएसपीको विरुद्ध कि त त्यो नेपाल विद्युत प्राधिकरणको विरुद्ध चाहिँ अब केस फाइल गर्न मिल्छ क्या। अब यो दुईवटा ठुल्ठुलो अर्गनाइजेसनको बिचको कुरा चाहिँ अहिले मन्त्रालयसँग पुगिसकेको छ। जलस्रोत मन्त्रालय र सूचना प्रविधि मन्त्रालयले चाहिँ आज यो विषयमा चाहिँ कुरा गर्ने भनेका छन्। प्राधिकरणले चाहिँ 121वटा वितरण केन्द्र मार्फत चाहिँ सबै ठाउँमा एकैवटा आइएसपीको तार काट्ने भनेको छ। जो बागमती प्रदेशमा चाहिँ लगभग 20वटा ठाउँमा चाहिँ तार काटिएको छ र काठमाडौँ एक्लैमा चाहिँ नियरली 10वटा ठाउँमा चाहिँ तार काटिएको छ। अब त्यो तार काटिएकोले चाहिँ कति ठाउँमा चाहिँ सर्भिस इन्टरप्ट भइरहेको होला अहिले, होइन? सो त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणले बुझिदिनु पर्ने कुरा हो क्या। उनीहरूको झगडामा हामी युजर्सलाई चाहिँ किन दुःख दिइरहेका छन् क्या उनीहरूले? उनीहरू त्यस्तो मल्टिनेसनल कम्पनीहरू पैसा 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 मात्र भनिरहेका छन् क्या, तर राम्रो सर्भिस दिने चाहिँ कसैले पनि सोचिरहेका छैन। अब कतिको झगडा चाहिँ के हुन्छ त भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले यहाँबाट पैसा उठाएर राम्रो राम्रो सर्भिस दिइरहेका छन् भन्ने कुरा हुनसक्छ। यसले के गरिरहेको छ त भन्दाखेरि हामीलाई नै गाह्रो परिरहेको छ। कुनै एउटा ठाउँबाट चाहिँ हामीलाई राम्रो सर्भिस आए पनि अब त्यसले गर्दा आइएसपीले हामीलाई भाउ बढाइदियो नि त, घाटा त हामीलाई नै भयो, कसको लागि राम्रो सर्भिस त त्यो भनेको चाहिँ। अब दुवैजनाले मल्टी बिलियन कम्पनीजहरू बिलियन बिलियन कमाउँछ नि दुवै कम्पनीहरूले, उनीहरूको प्रफिट नै हरेक इयर चाहिँ नियरली 8-9 बिलियन्स गइरहेको हुन्छ दुवै कम्पनीहरूको, दुवै आइएसपीहरूको राम्रै गइरहेको हुन्छ, प्लस उतापट्टि नेपाल विद्युत प्राधिकरणको राम्रै गइरहेको हुन्छ, तर घाटा भनेको चाहिँ हामीलाई। मैले अघिल्लो भिडियोमा धेरैचोटि यो कुराहरू गरिसकेँ। अब पोलको भाडा उठाएर बसिरहेको छ। पहिला त अस्ति नै चाहिँ अन्डरग्राउन्ड लाने सबै कुराहरू होइन, पाइपदेखि लिएर हामीलाई अब ग्यासको पाइपहरूदेखि लिएर बिजुलीको पाइपहरू, इन्टरनेटको पाइपहरू सबै कुरा चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर भनेको कुराहरू चाहिँ अहिले पोलको न्युमा चाहिँ झगडा गरेर हामीलाई सर्भिस इन्टरप्ट गरिरहेको छ क्या। हिजो मलाई लाइभमा पनि कति साथीहरूले भन्नुभएको थियो उनीहरूको घरतिर पनि इन्टरनेट छैन भनेर चाहिँ। अब उनीहरूको यस्तो इम्पोर्टेन्ट कामहरू हुनसक्छ, अहिले ओफोमा भइरहेछ होइन, सो घरमा काम गर्नुपर्ने अवस्था हुन्छ, त्यो बेला इन्टरनेट भएन भने कति गाह्रो हुन्छ। त्यस्तै यसमा चाहिँ इन्टरनेट सेवा प्रदायकहरू मात्र होइन, नेपाल केबल टेलिभिजनहरू पनि फँसेका छन् क्या। उनीहरूले पनि त त्यही पोलबाट चाहिँ तार लिएर जाने हो नि त। सो उनीहरूलाई पनि घाटा परिरहेको छ। उनीहरूलाई पनि त अहिले एक त बिजनेस राम्रो भइरहेको छैन होइन, उनीहरूको सबै बिजनेस चाहिँ आइपिटिभीहरूले खाइरहेका छन्, अनलाइन टिभीहरूले खाइरहेका छन्। अब त्यो माथि उनीहरूले पनि 750 रुपियाँ पर पोल दिनु पऱ्यो भने उनीहरूलाई कति घाटा लाग्छ होला। अब 750 नभएर 500 मात्र बनाएको भए बरु उनीहरूलाई त्यस्तो विधि प्रब्लम पर्दैन थियो होला कि इभन आइएसपीहरूलाई पनि। अब नेपाल विद्युत प्राधिकरणले भनेको जस्तो त्यो तारहरू हटाउँदैन, त्यस्तो इस्युहरू आउँछ, लोड हुने इस्यु आउँछ भने हो त्यो इस्युलाई चाहिँ बरु उनीहरूले जरिवाना गरे हुँदैन। तार यदि 6 महिनासम्म हटाएन भने अथवा 2 महिनासम्म हटाएन भने चाहिँ करोडौँको जरिवाना त्यो गर्न सकियो नि त। अब त्यसमा त्यो गरिसकेपछि त मान्छेहरू अलिकति सोच्ने हुन्छन् होइन, त्यो इन्टरनेट सेवा प्रदायकहरू अलिक सोच्न थाल्छन् त्यसको विषयमा। सुरुमै त्यसरी प्राइस बढाइदियो, 300%ले प्राइस बढाउनु भनेको चाहिँ अस्वाभाविक हो। यो कुनै पनि कुराको चाहिँ 300%ले एकैचोटि प्राइस बढाउने होइन क्या, बिस्तारै गर्दै बढाएको हुन्थ्यो, वर्षको 50%ले बढाएको भए हुन्थ्यो। त्यो भएको भए मान्छेहरूले बुझ्दै पनि होला। एकैचोटि 300%ले बढाइदिन्छ नि कसले तिर्छ पैसा, म त तिर्दैन थिएँ पक्कै पनि। अब यही विषयमा चाहिँ मान्छेहरू अगाडि आएर आन्दोलन पनि गरिरहेका छन् होइन, कति ठाउँमा चाहिँ मान्छेहरू आन्दोलन पनि आइरहेका छन्। प्रायः आइएसपीको मेम्बर्सहरू चाहिँ, आइएसपीको मेम्बर्सहरू चाहिँ। कुलमान घिसिङ सर, तपाईँको काम अरू राम्रो छ क्या, म मान्छु तपाईँलाई, मैले तपाईँको बारेमा धेरै राम्रो कुराहरू भनेको छु, तर यो कुरा चाहिँ अलिकति मलाई चित्त बुझेको छैन। तपाईँहरूलाई प्रफिट खान मन छ खानुहोस्, तर अरू अल्टरनेटिभ छ क्या तपाईँहरूलाई, हाइड्रो पावर अरू बनाउनु न, किन अहिले भइरहेको सिस्टमलाई चाहिँ बिगार्न खोजिराख्नु भएको छ क्या। अब तपाईँको अन्धभक्त छन् भने चाहिँ उनीहरूले तपाईँको सबै काम राम्रै होला भन्ने सोच्लान् होइन, तर तपाईँको चाहिँ अहिले यो भनेको सबै प्रफिट ओरिएन्टेड मात्र कुरा भइरहेको छ क्या। तपाईँलाई चाहिँ बढी फाइदा खान मन छ त्यति मात्रै हो। सक्न त सक्छन् आइएसपीहरू, तर किन सकुन् क्या उनीहरूले? पहिला आनन्दले काम भइरहेको चिजलाई चाहिँ उनीहरूले एकैचोटि 300%ले इन्क्रिज भएको पैसा चाहिँ किन तिरुन् क्या उनीहरूले? उनीहरूले तिरे पनि अब हामीलाई बढाइन्छ नि पैसा, त्यो कुराको लागि नि पैसा छलफल हुनु पऱ्यो, तर छलफलमा गएन क्या नेपाल विद्युत प्राधिकरण। त्यही हो मेन इस्यु भनेको चाहिँ। अब अहिले चाहिँ उनीहरूले एक दुई ठाउँमा मात्रै तार काटिरहेको छ, सो थोरै मान्छेहरू चाहिँ अहिले डिस्टर्ब भइरहेको होला, थोरै सर्भिस मात्रै इन्टरप्ट भइरहेको होला, तर उनीहरूले पैसै तिरेन भने अब चाहिँ के हुन्छ? हिजो एक दुई ठाउँमा काट्यो होइन, ठाउँ ठाउँमा काट्यो, अब आज गएर सबै ठाउँमा काटिदिने हो त? त्यसको सोल्युसन त्यो हुन्छ र?
मिटिङ गरेर कुनै सोल्युसन निकाल्नु पर्ने ठाउँमा चाहिँ यो कस्तो बच्चाहरूले गर्ने हट जस्तो क्या, बच्चाहरूले गर्ने जिद्दी जस्तो, तैँले तिरेनस् भने म यो गरिदिन्छु टाइपको। सो यो कुरामा चाहिँ अहिले छलफल भइरहेको छ होइन। अब कुलमान घिसिङलाई जेल हाल्ने कुराहरू कस्तो छन्, त्यस्तो कुराहरू पनि भइरहेको छ, जुन चाहिँ एउटा अस्वाभाविक कुरा हो, अलिकति राम्रो कुरा होइन। यसलाई चाहिँ मजाले सामान्य पाराले सल्भ गर्नुपर्ने कुरा हो क्या, यो पैसाको कुरा हो नि त। अब कुलमान सरले चाहिँ पहिलाको आफ्नो लिगेसीलाई फर्काउनु खोजिरहनु भएको छ। पहिला उनीहरूले चाहिँ 9-10 बिलियन प्रफिट गरेका थिए होइन। सो यसपालि पनि त्यस अनुसार चाहिँ प्रफिट गराउनु यस्तो गरेको पनि हुनसक्छ। सो यो पोल भाडाबारे इस्युमा चाहिँ छिट्टै कुराकानी होस्। सो अब थप मान्छेहरूले, थप युजर्सहरूले चाहिँ योबाट अलिकति शास्ति भोग्न नपरोस्, मेरो कुरा चाहिँ त्यति नै हो। सो तपाईँहरूलाई के लाग्छ विषयमा? आजलाई चाहिँ यति। यदि इन्फर्मेटिभ लागेको छ भिडियो भने चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। यो बारेमा आज लास्ट भिडियो हुनेछ यो, यसमा थप अपडेट नआएसम्म चाहिँ। सो आजलाई चाहिँ यति, thank you.